तपाईँ यो चिजको परवाह गर्न छोडिदिनुहोस् कि मानिसहरूले मलाई के भन्छन्। यो उनीहरूको बीचको चुनाव हो, यो उनीहरूको सोच हो कि उनीहरूले तपाईँलाई के सोच्छन् भनेर। सोच बदल्न सकिँदैन। व्यक्तिहरू सोचका गुलाम हुन्छन्, उनीहरूलाई गुलाम हुन छोडिदिनुहोस्। तर तपाईँ के सोच्नुहुन्छ त? तपाईँ अद्भुत देखिन चाहनुहुन्छ या साँच्चै नै अद्भुत हुनुहुन्छ? तपाईँ राम्रो देखिन चाहनुहुन्छ या साँच्चै नै राम्रो हुनुहुन्छ? तपाईँ एक एकदम राष्ट्र सेवक, समाजसेवक देखिन चाहनुहुन्छ या स्वयं साँच्चै हुनुहुन्छ? तपाईँ एक भगवानको भक्त, साधक देखिन चाहनुहुन्छ या तपाईँ देखिनुहुन्छ? यो कुरा चाहिँ महत्त्वपूर्ण छ। देखिन चाहनु र हुनुमा धेरै ठुलो अन्तर छ, आकाश पातालको। देखिन चाहनुमा ड्रामा हुन्छ, नाटक हुन सक्छ, अभिनय हुन सक्छ, तर हुनु साँच्चै नै हो, रियल फ्याक्ट। तपाईँ साँच्चै नै हुनुहुन्छ त्यस्तो। त्यसैले जब तपाईँ रियल भित्रबाट राम्रो भक्त हुनुहुन्छ, अद्भुत हुनुहुन्छ, सच्चा हुनुहुन्छ, सेवक हुनुहुन्छ, सामाजिक हुनुहुन्छ, व्यवहारिक हुनुहुन्छ भने तपाईँमा ती गुणहरू देखिन थाल्छन् आफसे आफ। कसैलाई भनाइराख्नु पर्दैन, कुनै एक्टिभिटी गरिराख्नु पर्दैन, त्यो आफसे आफ सत्य आफै निस्किन्छ। त्यसैले त्यो तपाईँको हृदय र तपाईँ बिचको कुरा हो। तपाईँको हृदयले नस्वीकार्ने कुरा तपाईँ संसारलाई स्वीकार भनेर कसरी हिँड्न सक्नुहुन्छ? तपाईँ गलत हुनुहुन्छ भने सही साबित गर्न धेरै प्रयत्न गर्नुपर्छ, धेरै चिज अपनाउनुपर्छ, धेरै प्रोपगन्डा गर्नुपर्छ, धेरै प्रपञ्च गर्नुपर्छ देखाउनलाई। तपाईँ हुनुहुन्छ भने साँच्चै नै त्यो देखिन्छ, देख्छन् व्यक्तिहरूले। त्यसैले देखिने होइन, देखाउने होइन, साँच्चै नै हुनुपर्छ। बदल्ने होइन। दुनियाँ त कसैलाई हामी बदल्न सक्दै सक्दैनौँ। कोही कोही बाटो बिराएकालाई बाटो देखाउन सक्नु त्यो आफ्नो ठाउँमा छ। बदलिने त आफू हो। आफूबाट बदलिए संसार बदलिन्छ। त्यसैले बदल्ने अरूलाई होइन, देखाउने अरूलाई होइन, हुने भित्रबाट रियालिटीमा बाँच्ने। तपाईँ भित्रबाट जस्तो हुनुहुन्छ त्यस्तैमा बाँच्न सक्नुहोस्। तपाईँ खराब हुनुहुन्छ भने हो म खराब छु, तर म खराब नहुने प्रयत्न गर्छु। अब एक एक गरेर यो रियालिटीलाई मनन गरेर बिस्तारै बिस्तारै एक एक आफ्ना खराब आदतहरूलाई छोड्दै जाने हो भने तपाईँ एक दिन प्योर हुन सक्नुहुन्छ। तर तपाईँ भित्रबाट खराब हुनुहुन्छ, बाहिरबाट राम्रो देखिनको लागि हजारवटा अभिनय गर्नुभयो भने तपाईँ साँच्चै नै नराम्रो हुँदाहुँदै यो संसार छोड्नुपर्ने दिन आउँछ र एक दिन त्यो नराम्रो चिज सबैले थाहा पाए भने तपाईँसँग सुध्रिने समय नहुन सक्छ, समय गइसक्छ। त्यसैले समय रहँदै हामीले आफूलाई सुधारेर सत्कर्मतिर लाग्नुपर्छ, सत्कर्मको बाटो अपनाउनुपर्छ। जय जय श्री राधे, जय श्रीमन नारायण।